आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। सदाझै तपाईहरुमा आज पनि नेप्सेको अपडेट लिएर उपस्थित भइसकेको छु। आज नेप्से घटेको छ। नेप्सेमा एउटा क्लोजिङको एउटा प्रेसर परेको देखिन्छ, किनकि अब एउटा यो आज फेरि यो हप्ताको अन्तिम कारोबार पनि हो। प्राय अन्तिम कारोबारको दिन एउटा सेलिङ प्रेसर पनि आउने देखिन्छ भने यो महिनाको एउटा अन्तिम एउटा जुन क्लोजिङको टाइम छ र आज जुन बेचेको सेयर चाहिँ अब आउने जुन अर्को हप्ता चाहिँ सम्ममा खातामा आउने र त्यो चाहिँ एउटा ब्याङ्कमा ब्याजहरू चाहिँ जुन सेटल गर्नको लागि चाहिँ सहिलो हुने भएको कारणले गर्दाखेरि पनि आज एक दुई आज भोलि अब यो जुन अर्को एक दुई दिन चाहिँ अलिकति प्रेसर पनि पर्न सक्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज मैले यस्तै नेप्सेको डेली अपडेट र जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूमा हाजिर रहनेछु। भने अब आज चाहिँ एउटा नेप्सेमा चाहिँ 18.14 अङ्कले चाहिँ गिरावट भएको छ, घटेको छ भने 2635.09मा चाहिँ क्लोजिङ भएको छ भने आज जुन एउटा कारोबार रकम भने आज बढेको छ। भोल्युम भने 7 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। एउटा चाहिँ जुन मार्केट एउटा घट्दा पनि कारोबार बढ्नु भनेको यसले चाहिँ अब अर्को हप्ता र अब अर्को हप्ता चाहिँ अलिकति मार्केटमा एउटा पोजिटिभ हुन सक्छ, अर्थात् यो क्लोजिङ पछाडि चाहिँ अब मार्केट एउटा राम्रो रूपमा जान सक्छ भन्ने पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले पोजिटिभ पनि हुनपर्ने हुन्छ भने आज चाहिँ एउटा 55वटा स्टकको प्राइस मात्र बढेको छ भने 7वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 180वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। आज टोटल ट्रेडेड सेयरमा हेर्छौँ भने आज 1,57,23,379वटा चाहिँ सेयरको चाहिँ कारोबार भएको छ भने आज 53,000, आज 73,309वटा ट्रान्जेक्सन भई 308वटा स्टकको चाहिँ स्क्रिपको चाहिँ आज कारोबार भएको छ भने आजको टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 43 खर्ब 70 अर्ब आसपासको चाहिँ आज टोटल मार्केट क्यापिटलाइजेसन रहेको छ। इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज इन्भेस्टर सेन्टिमेन्ट स्ट्रङ बेरिस देखाएको इन्भेस्टर सेन्टिमेन्टले चाहिँ अलिकति एउटा मार्केटमा क्लोजिङ जुनको टाइम भएको कारणले गर्दाखेरि पनि एउटा अलिकति मार्केट चाहिँ घटेको छ। सुरु जस्तैदेखि लगातार घटेर अलिकति एउटा साइडवेजमा रहेको थियो, फेरि अलिकति बढ्न खोजेको थियो, फेरि त्यस पछाडि एउटा सेलिङ प्रेसर लगातार आएर एउटा डाउन ट्रेन्डमा चाहिँ एउटा सेलिङ प्रेसर आएको छ र लास्ट जुन मिनटमा चाहिँ एउटा थोरै बढ्न खोजेको जस्तो देखिन्छ, त्यो हिजो पनि देखिएको थियो त्यस्तै र अलिकति एउटा जुन थोरै अङ्कले घटाउनको लागि चाहिँ त्यो एउटा पनि खेलाडीहरूले त्यस्तो पनि गरेको हुनसक्छ। अब हामीले आज चाहिँ टप गेनर हेर्छौँ भने आज टप गेनरमा HPPL, BHPL, RFPL, Nyadi, SPDBDL, Sindhu, SHEL, KFPCL, TRH, UNHPL आजको टप गेनर रहेको छ। आजको टप लुजर हेर्छौँ भने SAPDBL, MKSC, SLBSL, JFL, PFL, NABBC, NMFBS, CORBL, RBCL, PO, TBCL आजको टप लुजर रहेको छ। आजको टप टर्नओभर हेर्छौँ भने SMHL, SAPDBL, Sindhu, HPPL, NRN, Nyadi, TRH, CORBL, GRDBL, साहस चाहिँ आजको टप टर्नओभर रहेको छ। आजको जुन नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा अक्सिलेटरमा हेर्छौँ भने 4वटाले सेल देखाएको छ, 3वटाले न्युट्रल देखाएको छ र 3वटाले बाई देखाएको छ। अब हामीले सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 चाहिँ 2651.45, R2 2667.8, R3 चाहिँ 2679 रहेको छ भने सपोर्ट लेभल S1 चाहिँ 2623.9, S2 2612.7, S3 चाहिँ 2596.35 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज अब सब जम्मै एउटा सेक्टर बढेको छ, होटल सेक्टर बढेको छ 1%ले, अनि अरू सबै सेक्टरहरू चाहिँ आज घटेको छ। सबैभन्दा धेरै घटेमा development bank 0.4%, finance 2.93% घटेको छ। अब भने अरू चाहिँ माइक्रो फाइनेन्स 1.26%ले घटेको छ। अब भने अरू चाहिँ 1%भन्दा कममा नै घटेको छ। अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टबाट हेर्छौँ। नेप्सेको चार्टमा हेर्छौँ भने चाहिँ आज ओपनिङ 2656.50, हाई 2656.61, लो 2629.06, क्लोजिङ चाहिँ 2635.09मा क्लोजिङ भएको छ। 18.29%ले, पर्सेन्टमा भन्नुपर्दा 0.69% चाहिँ आज घटेको छ। र हामीले अब आज चाहिँ एउटा क्यान्डललाई हेर्छौँ भने चाहिँ क्यान्डलमा एउटा बेस क्यान्डल नै बनेको छ, लगातार घटेको छ र लास्ट आवरमा थोरै चाहिँ एउटा बाइङ प्रेसर जस्तो देखिन्छ, तर एउटा समग्रमा चाहिँ एउटा सेलिङ प्रेसर देखेको छ। भने जुन अब हामीले आजको नेप्सेलाई चाहिँ एउटा जुन प्राइस एक्सनबाट हेर्छौँ भने चाहिँ आज यसको चाहिँ रेजिस्टेन्स लेभल चाहिँ 2674.767 रहेको छ।
सपोर्ट लेभल जुन S1 चाहिँ 2615.01 रहेको छ, योसम्म चाहिँ यसले एउटा करेक्सन आउन सक्छ। यदि यसबाट पनि ब्रेक गरेर तल झऱ्यो भने चाहिँ 2584.22 रहेको छ यसको अर्को सपोर्ट लेभल। भने अब यो जुन अप ट्रेन्डमा नै एउटा आएर अप ट्रेन्डको नजिक आएर चाहिँ फेरि एउटा फर्किन खोजेको जस्तो देखिन्छ। तर यो जुन ट्रेन्ड लाइन नै फलो गर्छ अथवा फेरि यसले अलिकति ट्रेन्ड गर्छ, त्यो चाहिँ हामीले आगामी कारोबारलाई हेरेर नजिकबाट हेर्नुपर्ने हुन्छ। भने अब चाहिँ यो जुन अब यो पुस मसान्तमा पनि त्यति घट्न मानेको छैन र अलिकति मार्केट पुस नै भइराखेको कारणले गर्दाखेरि अब एक दुई दिन चाहिँ अलिकति मार्केट फेरि एउटा थोरै करेक्सन आएर फेरि एउटा आफ्नो लयमा अप ट्रेन्डमै जान सक्छ भन्ने हामीले चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। तैपनि अब मार्केट हो, तत्कालै हामीले जुन भनेर त हुँदैन, त्यसमा चाहिँ कस्तो खालको एउटा सेन्टिमेन्ट आउँछ, साइकोलोजीमा कस्तो खालको इफेक्ट गर्छ त्यसमा चाहिँ भर पर्ने देखिन्छ। भने भोल्युम हेर्छौँ भने चाहिँ भोल्युम हिजोभन्दा आज गर्दै लगातार भोल्युम बढेको छ। प्राइस घटे पनि भोल्युम बढ्नु भनेको चाहिँ एउटा पोजिटिभ हो, त्यसले चाहिँ एउटा मार्केटमा स्ट्रङ मोमेन्टम देखिएको छ भन्ने हामी बुझ्न सक्छौँ। भोल्युम चाहिँ बढेको छ, भोल्युम चाहिँ 7.3 अर्ब आसपासको चाहिँ आज कारोबार भएको छ। अब भने अब हामीले आरएसआई हेर्छौँ भने आरएसआईमा चाहिँ 48.43 छ। आरएसआई चाहिँ अलिकति करेक्सनमा जान खोजेको जस्तो देखाउँछ यसले चाहिँ, तैपनि नेगेटिभ चाहिँ हुनु पर्दैन, एउटा 40 भन्दा माथि नै, 45 भन्दा माथि नै जुन एउटा आरएसआई भएको कारणले गर्दा यो चाहिँ अलिकति करेक्सनको रूपमा नै हामी लिन सक्छौँ। भने अब हामीले अरू फर्मुलाबाट हेरौँ, एमएसिडीबाट हेर्छौँ। एमएसिडीमा ग्रिन हिस्टोग्राममै बनेको छ। एमएसिडी चाहिँ बाई सिग्नल अस्ति नै दिइसकेको छ र यसले चाहिँ एउटा पोजिटिभै रूपमै हामी लिन सक्छौँ एमएसिडी। र जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेछ, मिडल ब्यान्डमा सपोर्ट लिन आएको छ, तैपनि यसले पनि हामीलाई पोजिटिभै लिन सक्छौँ। मिडल ब्यान्डभन्दा तल गयो भने चाहिँ बल्ल हामीले अलिकति सेल सिग्नलको रूपमा लिन सक्छौँ र मार्केटमा अलिकति करेक्सन आउन सक्छ भन्ने बुझिन्छ। तैपनि एउटा चाहिँ यो पुस मसान्तको क्लोजिङको कारणले गर्दा पनि मार्केटमा अलिकति आजको चाहिँ हामीले 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ आज बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो मिडल ब्यान्डमा जुन सपोर्ट लिन आएर त्यहाँबाट फर्किन खोजेको छ लास्ट आवरको क्यान्डलले, यसले चाहिँ एउटा पोजिटिभ नै रूपमै लिन सक्छौँ। अलिकति करेक्सनको रूपमा देख्छौँ। आज चाहिँ एउटा डाउन ट्रेन्डमा चाहिँ एउटा करेक्सन भएको छ क्यान्डलहरू। सुरुमा अलिकति सेलिङ बाइङ प्रेसर आउन खोजेको थियो, तर त्यस पछाडि चाहिँ लगातार एउटा सेलिङ प्रेसर आएको देखिन्छ। भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ पनि 1 our time फ्रेममा सुरुमा नर्मल भोल्युम छ, लास्ट आवरमा चाहिँ भोल्युम आएको छ र क्यान्डल पनि लास्ट आवरमा चाहिँ अलिकति बाइङ प्रेसरको क्यान्डल देखिन्छ। यसले चाहिँ अलिक पोजिटिभ नै हुन खोजेको मार्केट भने हामी बुझ्न सक्छौँ भने 1 our time frame RSI 53.6 छ, यसले पनि अलिकति साइडवेजमा रहेको जुन एउटा अलिक करेक्सनमा आएको हामीले देख्न सक्छौँ। भने एमएसिडीले चाहिँ अलिकति सेल सिग्नल दिन खोजेको जस्तो छ, कन्फर्मेसन चाहिँ आएको छैन, हिस्टोग्राम नेगेटिभ हिस्टोग्राम बनेको छ। 1 our time फ्रेममा चाहिँ एमएसिडीले अलिकति सेल सिग्नल आउन खोजेको अलिकति करेक्सनमा नै गएको छ भने हामी बुझ्न सक्छौँ। भने साथीहरू, तपाईँहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमा मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।